भन्ने कुरो पनि अहिलेसम्म तपाईँहरूलाई ज्ञान छैन भने
हरेक हप्ता हरेक व्यक्तिको घर घरमा गएर जहिले पनि सरसफाइ गर्नुपर्छ भन्ने बाध्यात्मक परिस्थिति छैन।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ म यो भानुचोक परिसरमा छु र आज बिहिबार श्रम संस्कृति पार्टीले चाहिँ सदा झैँ सरसफाइ अभियानलाई निरन्तरता दिइरहनु भएको छ र यो सरसफाइ अभियानलाई देखाउनको लागि चाहिँ म यहाँ आइसकेको छु। र आज पनि यो जुन सरसफाइ छ उहाँहरूले भर्खरैबाट सुरु गरिसक्नु भएको छ। धनबहादुर सर पनि सरसफाइ अभियानमा आइसक्नु भएको छ, लगायत धेरैजना श्रमदाताहरू यहाँ हुनुहुन्छ।
धरान उपमहानगरपालिका हाम्रा भानुचोक सरसफाइ अभियानका संयोजक र श्रम संस्कृति पार्टीका नेताहरू हार्दिक हार्दिक आह्वान गर्दछौँ। हाम्रो धरान राम्रो धरान, सफा धरान, सुन्दर धरान बनाउनु छ भने तपाईँहरू जोडिनुहोस् हामीसँग। तपाईँहरूले जुन अहिले चालक साथीभाइहरू हुनुहुन्छ, हाम्रा मजदुर र यहाँ दोकान खोल्ने पसले साथीभाइ, आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, आफ्नो दोकान अगाडिको फोहोर मैला तपाईँहरूले फोहोर गर्नुभएको छ भने त्यसलाई सदुपयोग गरेर त्यसलाई सम्बन्धित डस्टबिनमा हालिदिनु हुन हामी सरसफाइ अभियन्ताहरू अनुरोध गर्दछौँ। विशेष गरेर हाम्रा मजदुर चालक साथीभाइहरूले चुरोट खाने, खैनी खाने, गुटखा खाने काम त गर्नुहुन्छ, तर त्यसलाई कहाँ हाल्ने भन्ने कुरो पनि अहिलेसम्म तपाईँहरूलाई ज्ञान छैन भने आज यही सरसफाइ अभियानबाट तपाईँले ज्ञान लिएर हाम्रा विभिन्न ठाउँहरूमा डस्टबिन राखेको छ धरान उपमहानगरपालिकाले। तपाईँहरू दुई पाइला गएर त्यो डस्टबिनमा हाल्न सक्नुहुन्न भने कसरी धरान बनाउनुहुन्छ, कसरी मजदुर बनाउनुहुन्छ, कसरी यो देश बनाउनुहुन्छ? त्यस कारणले लजाउने बानी हटाउँ, हामी घिनाउने बानी हटाउँ।
दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म बाङदेल एमकेको तर्फबाट नमस्कार छ। तपाईँहरूको घर अगाडि, तपाईँहरूको पसल अगाडि सदा चाहिँ हामी फोहोर मैला सदा चाहिँ बढाउँदै बढाउँदै टिप्दै टिप्दै बिहिबारको दिन मात्रै एक घन्टा हामी आएर तपाईँहरूको पसल अगाडि जति पनि भएको फोहोर मैलाहरू उठाएर तपाईँहरूलाई हामी सचेत गराउनु हामी प्रत्येक बिहिबार आइरहेका छौँ। त्यसै कारणले पक्का पनि तपाईँहरूले यो हामीले जुन सरसफाइ अभियान राखेको छौँ यो मार्फत तपाईँहरूलाई पक्का पनि सचेतना यो हामीले फैलाइरहेका छौँ र तपाईँहरूको पसल अगाडि फोहोर मैला नहोस् र तपाईँहरूको पसल अगाडिबाट निस्किएको फोहोर मैला जताभावी छरपष्ट नहोस् र नगरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दै गर्दै तपाईँहरूकै पसल अगाडि हामी आइपुग्ने गर्छौँ। तपाईँ हामी लागि पर्नुपर्छ भनेर तपाईँहरूलाई हामी प्रत्येक बिहिबार र आजको टाइम चाहिँ र तपाईँलाई हामी अनुरोध गर्दछौँ र पक्का पनि तपाईँ हामी सभ्य भएर आफ्नो दिनचर्या कामहरू हामी गर्नेछौँ र व्यापार गर्नेछौँ। व्यापार सकिसकेपछि त्यहाँबाट निस्किएको फोहोर मैला, छुटफुट निस्किएको फोहोर मैलाहरू पक्का पनि तपाईँ हामी सभ्य भएर त्यो फोहोर मैला उठाएर
ती गरिब विपन्न बालबच्चा विद्यार्थीहरूको लागि चाहिँ एउटा कापी कलम किन्ने, खाद्य वस्तु किन्ने, ड्रेसहरू किन्नेको लागि त्यो खुसी प्रोजेक्ट पनि पुगेको छ। यसले गर्दा सर्वाङ्गीण विकास, एउटा पूर्वको सांसदले चाहिँ सोच्दा पश्चिमको ठाउँमा पनि विकास गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल हो, एउटा उदाहरण हो। त्यसले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाताहरूको साइनो जोडिएको छ। यसरी नै हामी धराने जनता भनेको चाहिँ एउटा देशैभरिको स्थानीय तहहरूको चाहिँ एउटा प्रेरणाको स्रोत हो भन्न लाग्छ। तपाईँ हामी जे गर्छौँ त्यसको कपी चाहिँ अन्य स्थानीय ठाउँहरूमा भइरहेको हुँदा तपाईँ हामी सभ्य तरिकाले, तपाईँहरूले लगनशील भएर, तपाईँ हामी चाहिँ कर्तव्यनिष्ठ भएर, तपाईँ हामी चाहिँ देश र देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामी प्रेरित भएर हामीले सुरु गरेको कामलाई अरूले अनुकरण गर्नु भनेको चाहिँ हामीले सौभाग्य ठान्नुपर्छ। हामी सायद यो श्रम चाहिँ इटरीबाट, विराटनगरबाट अथवा पूर्व मेची के अरे झापाबाट सुरु भइदिएको भए त्यसको क्रेडिट झापालाई जान्थ्यो अथवा इटरीलाई जान्थ्यो, विराटनगरलाई जान्थ्यो। तर मान्यज्यूले धरानबाट सुरु गर्नुभएको हुनाले धरानले त्यसको चाहिँ एउटा जस लिन पाएको छ। त्यसो हुनाले तपाईँ हामी आफै गौरवान्वित हुनुपर्छ। हामी सबैजना लागि परेका छौँ। कसै सबैजनाले चाहिँ भ्याइ नभ्याइ पनि यो श्रममा, यो सरसफाइ अभियानमा आइदिनु भएकोमा अत्यन्तै धन्यवाद छ। यहाँ साना साना भाइहरू आजदेखि जोडिनु भएको छ। फुच्चे भाइहरू, उहाँहरू भविष्यको हर्क साम्पाङ हो, भविष्यको। हामी त अब कति सय वर्ष चाहिँ श्रम गर्छौँ, हामी अलिक उमेर ढल्किँदैछ, उहाँहरूको चाहिँ भर्खर लक्का जवान छ, दोस्रो पिँढी हो उहाँहरू। त्यस हुनाले उहाँहरूलाई पनि हामी सबैले ताली बजाउँ यो तीनजना भाइहरूको नाममा। र यसरी नै बाल बच्चा अथवा दोस्रो पिँढी पनि श्रममा जोडिनुपर्छ भन्ने आह्वान गर्दै एमके बाङदेल सरलाई पनि दुई शब्द राख्ने मौका अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, thank you.
हस्, धन्यवाद। निवर्तमान हाम्रा वडा अध्यक्ष चारका र अहिले श्रम संस्कृति पार्टीका प्रस्तावित मेयर उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। रत्न कुमार गुरुङ ज्यूलाई पनि केही कुरा राखिदिनु हुनको लागि र उपमेयरका लागि आकांक्षी पनि हुनुहुन्छ उहाँ र दुई चार शब्द मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना एकैछिन सबैजना एकैछिन बसिदिनु होला। अब हाम्रो समापन हुने बेला पनि भएको छ।
187औं सरसफाइ अभियानका संयोजक तथा प्रदेश उपाध्यक्ष एमके बाङदेलज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो माइक चाहिँ प्राय उहाँले बोल्नको लागि अवसर दिनुहुन्छ, उहाँलाई धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। यस 187औं अभियान सरसफाइ अभियानमा पाल्नुभएका प्रदेशका सदस्य दीपक दुमी राईज्यू, त्यस्तै गरेर पूर्व वडा अध्यक्ष तथा प्रस्तावित भावी मेयर धनबहादुर राईज्यू, त्यसै गरी प्रदेश सदस्य नवीन विकज्यू र वडा केन्द्रीय सदस्य तथा अग्र श्रमदाता धनबहादुर घिमिरेज्यू, त्यसै गरेर सिनियर श्रमदाता राजेश राईज्यू, उहाँ धरान 15बाट एकदम होनहार र मान्नुपर्ने श्रमदाता हुनुहुन्छ। उहाँले एकदम कडाका साथ श्रम गरिरहेको देख्छु। त्यसै गरेर 89 लक्का जवान काजीमान गुरुङ हाम्रो मामा एकदम हाम्रो उदाहरणीय हुनुहुन्छ। उहाँको जोस जागर चाहिँ 9 वर्षको जस्तो छ, 89 होइन 9 वर्षको जस्तो छ। त्यसै गरेर श्रम संस्कृति पार्टी धरान 19का अध्यक्ष नगेन्द्र चौङबाङज्यू र यस सरसफाइ अभियानमा जोडिनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र यस श्रम सरसफाइ अभियानमा हरेक हप्ता हाम्रो यो सूचनालाई प्रचार प्रसार गर्न आउनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै मेरो दिदीबहिनी समूहको सचिवको तर्फबाट हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। हामी हाम्रो हर्क साम्पाङ माननीयज्यूले जुन एउटा अभियानहरू सुरु गरेको छ, वास्तवमा यो अभियान चुनाव जित्नुभन्दा अगाडि एजेन्डा बनाएर जोडेको अभियान होइन। उहाँले एउटै मात्रै एजेन्डा उठाउनु भएको थियो, म पक्कै पनि खाने पानी परिपूर्ति गर्छु, धरानको यो काकाकुललाई म पूर्ति गर्छु भनेर उहाँले एउटा एजेन्डा उठाएर अगाडि बढ्नु भएको थियो। तर काम गर्दै जाँदा उहाँले एजेन्डालाई होइन काम गरेर अरू एजेन्डाहरू थप्दै जानुभएको छ। त्यस अन्तर्गत एउटा सरसफाइ अभियान हो र यो हाम्रो कन्टिन्यू भइरहेको छ, निरन्तर भइरहनेछ। सरसफाइ अभियान चाहिँ प्रत्यक्ष रूपमा मान्छेको स्वास्थ्यसँग जोडिने अभियान भएको हुनाले यो समाजको लागि एउटा महत्त्वपूर्ण अभियान हो भनेर यसलाई जोरदारका साथ हामीले हरेक बिहिबार बिहान र बेलुका गरेर दिनमा दुईचोटि हामी पक्कै पनि मान्छेहरू हेर्दा चटक्क भएर हिँडेका छौँ, सफा भएर हिँडेका छौँ, तर हाम्रो मानसिकता र सोच फोहोर छ भने हामी पक्कै पनि यो देश निर्माणको लागि अगाडि बढ्न सक्दैनौँ। त्यसैले सबैभन्दा पहिलो हामी भित्र भएको सोच मानसिकतालाई हामी सफा गर्दै गर्दै समाजमा भएको अन्य विकृति र विसङ्गतिहरूलाई सफा गर्न अगाडि एकजुट हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय जय सरसफाइ अभियान।
धन्यवाद हाम्रा दिदीबहिनी समूहका सचिव रत्न कुमारी गुरुङज्यूलाई भन्ने कुरा तपाईँले सबैले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यो पानी हामीलाई सहयोग गर्नुहुने कति नम्बर हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ बालाचित्र राई, ए पद्मा राई, वार्ड नम्बर 18बाट उहाँले 2 कार्टुन सहयोग गर्नुभएको छ। उहाँलाई बुढी बुढी धन्यवाद। अझै एकपल्ट जोरदार ताली दिएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन। र मैले फेरि पनि एकपल्ट भन्नै पर्यो, यो माइक जुन हामीलाई सौजन्य गरेको छ दीपक डुबी राईज्यू, उहाँलाई एकपल्ट फेरि जोरदार ताली दिएर उहाँलाई धन्यवाद गरौँ। र यसरी नै म श्लोक राई तपाईँले सबैले एकैसाथमा भनिदिनु होला, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद। आजको 187 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि तपाईँहरू यसरी नै आइदिनु हुन हार्दिक अनुरोध गर्दै यो पानी मात्र हामीलाई आज छ, सबैले पिएर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो आजको समापन गर्दछु।